नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कक्षा 5 को जस कथा जुन चाहिँ पाठ 6 मा रहेको छ, जसको शब्द भण्डार र सम्पूर्ण अभ्यासहरू, बोध र अभिव्यक्ति खण्डका सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भइसकेको छु। ल त ढिला नगरी सुरु गरौँ है त। शब्द भण्डार 1 नम्बर प्रश्नमा भनिएको छ, पाठबाट दिइएका अर्थ बुझाउने शब्द खोजेर लेख्नुहोस्। अब तल प्रश्न अनुसार हामीले पाठमा त्यसको अर्थ के दिएको छ त्यो खोजेर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, क नम्बरमा भनिएको छ शरीर सहितलाई सशरीर भनेर पाठमा उल्लेख गरिएको छ। ख नम्बरमा शिर निहुर्याएर गरिने ढोग भनेर पाठमा चाहिँ अभिवादन भनेर उल्लेख गरिएको छ। ग नम्बर हेर्नुहोस् त, कसैलाई सहानुभूति दिने काम को अर्थ चाहिँ पाठमा सान्त्वना भन्ने शब्दले उल्लेख गरिएको छ। त्यस्तै गरेर घ नम्बरमा लडाईँमा चोटपटक लागेको भन्ने भनाइलाई चाहिँ घाइते भन्ने शब्द उल्लेख गरिएको छ भने ङ नम्बरमा लडाईँमा पराजय भोग्नु भन्ने शब्दको अर्थ चाहिँ हार खानु भनेर कथामा उल्लेख गरिएको छ। ल त हामी अर्को नम्बरमा लागौँ है त। 2 नम्बर अभ्यासमा भनिएको छ तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। हेर्नुहोस् त, दाम, बेचैन, पिर्का, पराजय र रुपैयाँ भन्ने शब्दलाई वाक्यमा प्रयोग गर्नु छ। तल वाक्यमा प्रयोग गरिएको छ। हेर्नुहोस् त, दाम, मसँग त खाजा खानको लागि दुई दाम पनि छैन। बेचैन, पृथ्वी नारायण शाह युद्धमा कसरी रकम जुटाउने भन्ने कुरामा बेचैन थिए। पिर्का, विषे पिर्का तानेर टुक्रुक्क बसेको थियो। पराजय, पृथ्वीनारायण शाहले पहिलो आक्रमणमा नै नुवाकोटमाथि पराजय भोग्नु परेको थियो। रुपैयाँ, विषेले पृथ्वीनारायण शाहलाई प्रत्येक घरधुरीबाट एक एक रुपैयाँ उठाउने सल्लाह दिए। यसरी वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। ल अब हामी अर्को नम्बरमा पनि लागौँ। 3 नम्बरमा भनिएको छ दिइएका पदावलीको आशय लेख्नुहोस्। आशय भनेको त्यो पदावलीले भन्न खोजेको अर्थ के हो त भनेको बुझ्नुभयो नि। जस्तै हेर्नुहोस् त, हात्तीको मुखमा जिरा भनेको के हो त भन्दाखेरि कुनै ठुलो कार्य गर्नको लागि सानोतिनो कुराले नपुग्नु भन्ने बुझिन्छ। ख नम्बर, रिस खा आफू बुद्धि खा अर्को। हेर्नुहोस् त, कुनै नराम्रो कार्य गरेमा त्यसले आफैलाई दुःख दिन्छ, बुद्धि लगाएर काम गर्न सकेमा त्यसले अरूबाट फाइदा लिन सकिन्छ भनेर भनेको छ। ग नम्बर, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। हामीले कुनै पनि ज्ञान, सिप, तालिम, अनुभव प्राप्त व्यक्ति वा बुढापाकाहरूसँग लिनुपर्छ भन्ने आशय बुझ्न सकिन्छ। ल त अब हामी अर्को नम्बरमा पनि लागौँ है त। 4 नम्बरमा भनिएको छ जोडा मिलाउनुहोस्। हेर्नुहोस् त, पहिलो शब्द रहेको छ बाँस, कमिला, गाई, धान र नोट। यतापट्टि शब्द रहेका छन् भकारी, बथान, घारी, लक्कु, ताँती। भनेपछि यी चाहिँ समूहवाचक शब्दहरू रहेछ भाइ बहिनीहरू। यो ल बाँसको समूह बुझाउने शब्द के होला भन्दाखेरि घारी, हामी बाँसघारी भनेर भन्छौँ, हो कि होइन? कमिलाको ताँती, ल हेर्नुहोस्, गाईको बथान, त्यसपछि धानको भकारी। भनेपछि नोटको चाहिँ अब के बाँकी छ त भन्दाखेरि लक्कु। नोटको समूहवाची शब्द चाहिँ लक्कु हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? ल यसरी वाक्यमा प्रयोग गर्न सकिन्छ। अब हामी अर्को नम्बरमा पनि लागौँ है।
हेर्नुहोस् त, 5 नम्बर भनिएको छ, तल दिएको अनुच्छेद पढ्नुहोस् र समूहवाचक शब्द चिनेर कापीमा लेख्नुहोस्। अघि हामीले जोडा मिलाएका थियौँ यी समूहवाचक शब्दहरू हो, त्यस्तै शब्दहरू खोजेर लेख्नुहोस् भनेको छ। मैले यहाँ एन्सर लेखिसकेको छु, त्यही पनि एकचोटि माथि अनुच्छेदमा पढौँ। हेर्नुहोस् त, सोनावती बजार गइन्, उनले छठका लागि एक घरी केरा किनिन्। यो केराको समूह बुझाउने शब्द भनेको घरी। हेर्नुहोस् त, एक घरी, हामीले यहाँ घरी पनि लेखेका छौँ हो। त्यसो अर्को वाक्यमा हेर्नुहोस्, ठेलामा 4-5 झुप्पा अङ्गुर राखिएको थियो भनेपछि अङ्गुरको समूह बुझाउने शब्द के भयो? यो झुप्पा भयो। हेर्नुहोस् त, यो झुप्पा पनि समूहवाची शब्द हो। यस्तो लेख्ने बेलामा चाहिँ एन्सर चाहिँ यस्तो लेख्नुपर्छ है, कोठा बनाएर। अर्को वाक्यमा हेर्नुहोस् त, उनी अङ्गुर किनेर फुल पसलतिर गइन्, उनले एक गुच्छा फुल किनिन्। हेर, फुलको समूहवाची शब्द भनेको गुच्छा। ए, अब यहाँ गुच्छा पनि छ, यसरी लेख्नु पर्यो। अर्को वाक्यमा हेर्नु, सडक पेटीमा फोहोरको डङ्गुर थियो। डङ्गुर पनि हेर्नु, फोहोरको समूह बुझाउने शब्द भनेको डङ्गुर, यहाँ डङ्गुर भनेर लेख्नु पर्यो। अर्को वाक्यमा हेर्नुहोस् त, हातले नाक थुनेर उनी सरासर घरतिर लागिन् भन्ने यो वाक्यमा समूहवाची शब्द छैन। यसरी समूहवाचक शब्द घरी, झुप्पा, गुच्छा र डङ्गुर गरेर चारवटा समूहवाची शब्द रहेछ जुन हामीले टिप्योट गर्यौँ। ल, अब हामी अर्को नम्बरमा पनि लागौँ है त। अब हामी बोध र अभिव्यक्ति खण्डमा आइपुग्यौँ भाइ बहिनीहरू। अब यो बोध र अभिव्यक्ति खण्ड भनेको के होला त, एकचोटि यसको अर्थ पनि बुझौँ है त। भाइ बहिनीहरू, बोध भनेको बुझ्नु र अभिव्यक्ति भनेको बुझेपछि त्यसलाई भन्नु वा लेख्नु चाहिँ के हो? अभिव्यक्ति हो। बुझ्नुभयो नि? अर्थात् बुझेको कुरालाई हामी लेखेर पनि अभिव्यक्ति गर्न सक्दा रहेछौँ र भनेर पनि अभिव्यक्ति गर्न सक्दा रहेछौँ भनेपछि अब हामी त्यो खण्डमा लाग्यौँ। जस्तै यहाँ 1 नम्बरमा हेर्नुहोस् त, दिएका शब्द शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। अब हामीले चाहिँ यसलाई चाहिँ शुद्धसँग बोल्नु मात्रै पर्यो, बुझ्नुभयो? जस्तै फिरङ्गी, आक्रमण, गोला बारुद, अवधि, सार्थक, भर मगदुर भनेर यसरी उच्चारण गरियो, बुझ्नुभयो नि? 2 नम्बरमा हेर्नुहोस् त के भनेको छ, पाठको दोस्रो अनुच्छेद शिक्षकले तोकेको समयमा पालै पालो पढ्नुहोस् भनेको छ। पाठको दोस्रो अनुच्छेद शिक्षकले तोकेको समयमा पालै पालो पढ्नुहोस् भनेको रहेछ। यो चाहिँ पालै पालो पढ्ने भयो, बुझ्नुभयो बहिनीहरू? अब 3 नम्बर, जस कथामा कतिवटा अनुच्छेद छन्, पहिलो अनुच्छेदमा कतिवटा वाक्य रहेका छन् भन्नुहोस् भनेको रहेछ। अब जस पाठ पल्टाउनु पर्यो र त्यसमा गर्नु पर्यो कि जसमा चाहिँ 23वटा अनुच्छेदहरू रहेका छन् र पहिलो अनुच्छेदमा 6वटा वाक्यहरू रहेका छन् भनेर लेख्नुपर्छ, बुझ्नुभयो नि? ल, अब हामी अर्को नम्बरमा पनि लागौँ है। 4 नम्बर प्रश्नमा आइपुग्यौँ। दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। भाइ बहिनीहरू, मौखिक भनेको मुखैले जवाफ दिने भनेको है। ल हेर्नुहोस्, अब हामीले चाहिँ मुखले जवाफ पनि दिन्छौँ र लेख्छौँ पनि, बुझ्नुभयो नि? क, पृथ्वीनारायण शाहको सपना के थियो भनेको छ। अब हेर्नुहोस् त, पृथ्वीनारायण शाहको सपना विशाल राज्य बनाउने थियो भनेर भन्नु पर्यो। ख नम्बर, राजा आँगनमा आइपुगेपछि विषय किन उठ्यो भन्दाखेरि राजा आँगनमा आइपुगेपछि विषय राजालाई अभिवादन गर्नका लागि उठ्यो भनेर भन्नु पर्यो है। ग, राजाले नुवाकोट विजयको पहिलो जस कसलाई दिए भनेको छ। राजाले नुवाकोट विजयको पहिलो जस विषयलाई दिए भनेर भन्नु पर्यो हैन। घ, विषयले राजाका अगाडि के ल्याएर चढायो भन्दाखेरि विषयले राजाका अगाडि 1 रुपैयाँ दाम ल्याएर चढायो भनेर भन्नु पर्यो। ल, हामी अर्को नम्बरमा पनि लागौँ है त। अब हामी 5 नम्बरमा आइपुग्यौँ। 5 नम्बरमा भनिएको छ, यस कथाको पात्र विषय नगर्चीका बारेमा भन्नुहोस् भनेको विषय नगर्ची भने को हो त, उसको बारेमा चाहिँ हामीले परिचय दिनु पर्यो। बुझ्नुभयो नि भाइ बहिनी, विषय नगर्ची भने को हो त भन्दाखेरि हेर्नुहोस् त, विषय नगर्ची नेपालको एकीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने ऐतिहासिक पात्र हुन्। उनी गोरखा दरबारमा दर्जीको रूपमा काम गर्थे र पृथ्वीनारायण शाहका सल्लाहकार थिए। उनले नेपाल एकीकरण अभियानमा आर्थिक व्यवस्थापन र रणनीतिक सुझावहरू दिए। विशेले गोर्खाली सेनालाई प्रेरित गर्न नगरा बजाउने र युद्धमा समेत सहभागी हुने गर्थे। उनको जन्म गोरखा जिल्लाको पोखरीथोक जर्किन डाँडामा भएको मानिन्छ। इतिहासकार बाबुराम आचार्यका अनुसार उनले सबै वर्गको समर्थन जुटाउन सहयोग गरे। विषय नगर्चीको योगदानलाई कवि श्रवण मुकारुङको कविता विषय नगर्चीको बयानले चर्चित बनायो। यो कविताले दलित र उत्पीडित समुदायको आवाजलाई उजागर गर्छ। उनको नाम नेपालको मूलधारको इतिहासमा कमै उल्लेख भए तापनि उनको भूमिका अविस्मरणीय छ। गोर्खामा उनको सम्मानमा प्रतिमा पनि स्थापना गरिएको छ भनेर भन्नु पर्यो। प्रतिमा भनेको शालिग, शालिग पनि बनाइएको छ भनेर यसरी विषय नगर्चीको बारेमा हामीले जाने जति लेख्नुपर्ने हुन्छ। ल, अब हामी अर्को नम्बरमा पनि लागौँ है। 6 नम्बरमा भनिएको छ कसले कसलाई भनेको हो भन्नुहोस् भनेको छ। अब हामी कसले कसलाई भनेको हो त भनेर हेर्छौँ। क नम्बर, यो जर्किन डाँडातिर कहिल्यै नजरसम्म लागेको थिएन। कसले भनेको? विषयले पृथ्वीनारायण शाहलाई भनेको हो कि हैन? ख, केही उपाय आइहाल्छ कि भनेर तेरातिर आए। कसले भनेको त? हो, पृथ्वीनारायण शाहले कसलाई? विषयलाई भनेको। ग नम्बर, म त यो लडाईँपछि हातखुट्टा गिडेको मुडो तुल्य भएको छु भनेर भनेको छ। कसले भनेको? पृथ्वीनारायण शाहले विषयलाई भनेको। घ, गोर्खामा कति घरधुरी होलान्? विषयले पृथ्वीनारायण शाहलाई भनेको। ल, अब हामी अर्को नम्बरमा लागौँ है त। हेर्नुहोस् त, चित्र हेरेर 5 वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। अब चित्रमा हेर्ने र चित्रमा के के देखिन्छ त्यो देखेको दृश्यलाई 5 वाक्यमा वर्णन गरेर लेख्नुपर्ने हुन्छ। यहाँ लेखिएको छ, चित्रमा एउटा स्याउको बोटमा धेरै स्याउहरू फलेका छन् भनेर यो दृश्यहरू देखाइयो 1 नम्बरमा। त्यसपछि परेवाको शरीरबाट रगत बगिरहेको छ भनेर अब यो बगेको रगतलाई लेखियो। 3 नम्बरमा हेर्नुहोस् त, एकजना महिलाले औषधि लगाइरहनु भएको छ। हेर्नुहोस् त, यो औषधि लगाइरहेको छ। भाँडामा जडीबुटीहरू राखिएको छ भनेपछि यो चाहिँ भाँडा अथवा ओखल भयो। यो खलमा चाहिँ के गरेको छ, जडीबुटीहरू राखिरहेको दृश्य छ। भनेपछि अर्को चाहिँ महिला त्यो घाइते परेवा देखेर एकदमै चिन्तित भएको देखिएको छ। भनेपछि अनुहार हेर्दाखेरि हेर्नुहोस् त, एकदम निराश भएको जस्तो अनुहार लगाएको छ नि। हो, अब चित्रमा जे देखिन्छ हामीले त्यही 5 वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। अब यहाँ अब हजुरहरूले जे देख्नुहुन्छ त्यसलाई आफ्नै शैलीमा 5 वाक्यमा लेख्नुपर्ने हुन्छ है त। ल, अब हामी अर्को नम्बरमा पनि लागिहालौँ। 8 नम्बरमा भनिएको छ, दिइएका घटनाको क्रम मिलाएर लेख्नुहोस्। अब यो घटनाक्रम भनेको के हो त भन्दाखेरि नि, हामीले कथा पढ्दै जाँदाखेरि सबभन्दा सुरुमा कुन वाक्य आयो, त्यसपछि कुन वाक्य आयो, त्यसपछि कुन वाक्य आउँछ, यसरी क्रम मिलाउँदै लानु चाहिँ घटनाक्रम हो। जस्तै पृथ्वीनारायण शाह भन्ने कथा पढ्दै जाँदाखेरि यो दिएका वाक्यमध्ये सबभन्दा सुरुमा कुन वाक्य आएको छ त भन्ने कुरा थाहा पाउनुपर्छ। जस्तै पढ्दै जाँदाखेरि हेर्नुहोस् त, अब यहाँ यो नुवाकोटमाथि आक्रमण गरे भन्ने यो लास्टको छ नि, यो चाहिँ 1 नम्बर अनुच्छेद अथवा 2 नम्बर अनुच्छेदतिर छ, अथवा सुरुमै नुवाकोटमाथि आक्रमण गरे भन्ने वाक्य आउँछ। त्यसपछि 2 नम्बर यहाँ छ, हेर्नुहोस् है, पृथ्वीनारायण केही उपाय निकाल्न विषय कहाँ गए भनेको छ। यो विषय यस्तो पेट काट्ने गए भन्ने आउँछ। त्यसपछि 3 नम्बर तल चाहिँ विषयले राजालाई सान्त्वना दियो भन्ने 3 नम्बरमा आउँछ भने 4 नम्बरमा चाहिँ पृथ्वीनारायणलाई रिसको पारो चढ्यो भन्ने आउँछ भने 5 नम्बर चाहिँ कहाँ छ यहीँ विषयको अर्ती सुनेर पृथ्वीनारायणले खर्च जुटाए भन्ने छ। 6 नम्बरमा हेर्नुहोस् त है, पृथ्वीनारायण युद्ध मोर्चा छोडेर एक्कासी दौडिए भन्ने छ भने 7 नम्बरमा चाहिँ विषयका आँखाबाट हर्षाश्रु चुहिए अथवा हर्षको आँसु चुहिए भनेर लास्टतिर आउँछ। यसरी क्रम मिलाएर लेख्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। ल अब हामी अर्को नम्बरमा पनि लागौँ। यहाँ 9 नम्बरमा भनिएको छ दिइएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बर, पृथ्वीनारायण शाह विषयका किन गएका थिए? अब सम्झिनु पर्यो कथालाई। लडाइँका लागि रासन पानी गोला बारुद, हेर्नुहोस् त, रासन पानी गोला बारुद हो को खर्च कसरी जुटाउने होला भन्ने सल्लाह लिनको लागि पृथ्वीनारायण शाह विषयका गएका थिए भनेर यसरी भन्नु पर्यो। ख नम्बर, विषयले राजालाई कस्तो सल्लाह दियो भन्दाखेरि विषयले राजालाई प्रत्येक घरधुरीले एक एक रुपैयाँ युद्ध खर्च उठाउने सल्लाह दियो। एक एक रुपैयाँ चाहिँ युद्ध खर्च उठाउने सल्लाह दियो भनेर लेख्नु पर्यो। अर्को ग नम्बरमा भनिएको छ विषयले राजालाई 1 रुपैयाँ दाम चढाएपछि राजाले कस्तो प्रतिक्रिया जनाए भन्दाखेरि विषयले राजालाई 1 रुपैयाँ दाम चढाएपछि राजाले भने 1 रुपैयाँ दाम दिएर जिस्कने, म जाबो 1 रुपैयाँ माग्न आएको हुँ, तैँले मलाई के ठानिस्, तँलाई अहिले ठिक पारौँ भन्ने जस्ता प्रतिक्रियाहरू जनाए भनेर भन्नु पर्यो। क नम्बर, राजाले विषयका पिठ्युमा किन धाप मारे भन्दाखेरि विषयको सल्लाह बमोजिम पृथ्वीनारायण शाहले नुवाकोट विजय गरेकाले नुवाकोट विजयको जस विषयलाई दिँदै खुसी भएर धाप मारे भनेर भन्नु पर्यो। बुझ्नुभयो नि। अब अर्को ङ नम्बर हेर्नुहोस् त, जस कथाबाट के शिक्षा पाइन्छ भन्दाखेरि जस कथाबाट के शिक्षा लिन सकिन्छ भने आफू जति नै ठुलो भए पनि अर्ती सबैको लिनुपर्छ। अर्ती भनेको सल्लाह सबैको लिनुपर्छ। सबैको साथ सल्लाह लिएर अगाडि बढेमा मात्र कठिन भन्दा कठिन कार्यमा पनि सफलता पाउन सकिन्छ भन्ने शिक्षा पाइन्छ अथवा शिक्षा पाउन सकिन्छ भनेर भन्नु पर्यो। बुझ्नुभयो नि। ल अब हामी ढिला नगरिकन अर्को नम्बरमा पनि लागिहालौँ है। 10 नम्बरमा भनिएको छ जस कथाको चौथो र पाँचौँ अनुच्छेदबाट चारवटा प्रश्न बनाउनुहोस् भनेको छ। चौथो अनुच्छेदबाट बनेका चारवटा प्रश्नहरू यस प्रकार छन् भनेर यसको एन्सर हेर्नुहोस् त है। प्रश्न बनाइदिनु पर्ने हुन्छ है। अब पाँचौँ अनुच्छेदबाट बनेका चारवटा प्रश्नहरू यस प्रकार रहेका छन् भनेको छ नि। पृथ्वीनारायण शाहको अनुहार कस्तो थियो एउटा बन्यो। पृथ्वीनारायण शाह कहाँ कहाँ हेर्थे? पृथ्वीनारायण शाह कहाँ खुट्टाले खोस्रिरहन्थे? सुनसानलाई चिर्दै विषयले के भन्यो भनेछ, बुझ्नुभयो नि। अनि अर्को पाँचौँमा हेर्नुहोस् त, पाँचौँ अनुच्छेदबाट बनेका चारवटा प्रश्नहरू यस प्रकार रहेका छन्। अघि हामीले चाहिँ चौथो अनुच्छेदबाट बनेको अनुच्छेदबाट चाहिँ प्रश्नहरू बनायौँ भने अब हामी चाहिँ पाँचौँ अनुच्छेद पढ्छौँ र त्यो पाँचौँ अनुच्छेदबाट चाहिँ प्रश्न बनाउँछौँ। हेर्नुहोस् त, यहाँ पहिलो प्रश्न बनायौँ, पृथ्वीनारायण शाहलाई अघि बढ्न केले सजिलो बनायो भन्ने छ एउटा। अर्को विषय गोर्खा राज्यको के मात्र होइन भनेर भन्ने अर्को बनाइयो। विषय गोर्खा दरबारको के पनि हो त्यो बनाइयो। विषयले सिलाएको दौरा भोटो लगाएर को हुर्कियो भनेर अर्को वाक्य बनाइयो। यसरी 5वटा वाक्य हामीले निर्माण गर्यौँ। के अरे चार चारवटा वाक्य चाहिँ निर्माण गर्यौँ। बुझ्नुभयो नि? प्रश्न अनुसार चार चारवटा वाक्यको निर्माण गरियो। ल अब हामी अर्को नम्बरमा पनि लागौँ है। 11 नम्बरमा हेर्नुहोस् त, तातो रिसले आफैलाई जलाउँछ, यस भनाइलाई पाठका आधारमा प्रष्ट पार्नुहोस् भनिएको छ। पाठमा के भनिएको छ त भन्दाखेरि तातो रिस कसले गरेको छ र तातो रिस गर्नुहुन्न भनेर कसलाई भनिएको छ भन्ने प्रसङ्गलाई समेटेर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, विषयको कुरा सुनेर पृथ्वीनारायण शाह एकदमै रिसाए। विषयले सोच विचार गरेर राजालाई 1 रुपैयाँ दाम दिएको थियो। यस्तो व्यवहार गरेको देखेर पृथ्वीनारायण शाह विषयप्रति धेरै रिसाए। रिसले चुर भएर मलाई के ठानिस्, तँलाई अहिले ठिक पारौँ भनेर हप्काए। विषयले नरिसाइकन भन्यो, बुढापाकाहरू रिस खा आफू बुद्धि खा अर्को भन्थे, तातो रिसले आफैलाई जलाउँछ। मैले किन 1 रुपैयाँ दिएँ होला, एकचोटि विचार गरी बक्सियोस्। प्रत्येक घरधुरीबाट एक एक रुपैयाँ जम्मा गर्न सकेमा युद्धका लागि चाहिने गोला बारुद, रासन पानी रुपैयाँ सजिलै जम्मा हुन्छ। त्यति रुपैयाँले त युद्ध सजिलै हुन्छ भनेको सुन्दा उनको रिस शान्त भयो भनेर चाहिँ हामीले यसरी तातो रिसले आफैलाई जलाउँछ भन्ने पाठको आधारमा चाहिँ यो प्रसङ्गलाई स्पष्ट पार्ने प्रयास गऱ्यौँ। बुझ्नुभयो नि? ल अब हामी अर्को नम्बरमा लागौँ। अर्को नम्बरमा भनेको छ, जस कथाको कथासार लेख्नुहोस् भनेको कथासार भनेको कथाको मुख्य आशय, कथाको मुख्य निचोड के हो त भन्दाखेरि नि, आफूलाई अप्ठ्यारो वा समस्या परेको बेलामा सानो व्यक्ति वा ठुलो व्यक्ति नभनिकन सानै व्यक्तिसँग पनि सरसल्लाह लिनु पर्दछ। कहिले पनि पुरा कुरा नबुझिकन त्यसै रिसाउनु हुँदैन। रिसले आफैलाई खान्छ अनि बुद्धिले अरूलाई खान्छ भन्ने कुरा पृथ्वीनारायण शाहले विषयप्रति गरेको आक्रोशबाट थाहा हुन्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने झैँ थोरै थोरै रकम धेरै व्यक्तिबाट उठाउँदा धेरै रकम जम्मा हुने र एउटा ठुलो काम बन्छ भन्ने कुरा यस कथाको मुख्य सार हो भनेर भन्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? ल अब हामी अर्को नम्बरमा पनि लागौँ है। हेर्नुहोस् त, 13 नम्बरमा भनिएको छ, दिएका बुँदाका आधारमा छोटो कथा लेख्नुहोस् भनेको छ। अब यहाँ कथा के बुँदा दिएको छ, यो बुँदाको आधारमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, यो बुँदालाई वाक्यमा परिवर्तन गरेर कथाको रचना गर्नुपर्ने हुन्छ र एउटा उचित शीर्षक पनि दिनुपर्ने हुन्छ। कथा रचना गर्दा जहिले पनि हेर्नुहोस् त, यहाँ बुँदा दिएको छ नि, एक गाउँ नजिकै जोगी बस्नु भने बस्नु भनेर चाहिँ यहाँ क्रियामूल दिएको छ। यो बस्नु भन्ने क्रियामूललाई हामीले क्रियापदमा परिवर्तन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? जस्तै यहाँ तल दिएको छ, हेर्नुहोस् त, एउटा गाउँ थियो, त्यो गाउँ नजिकै एकजना जोगी बस्थ्यो। जोगी सधैँ माग्न जान्थ्यो, होइन त? जोगी यहाँ बस्नु भनेको ठाउँमा बस्थ्यो भनेर बनाउनु पर्छ। सधैँ माग्न जाँदा तिरस्कार भएर दिक्क भई फर्किन्थ्यो। म धनी भए त धेरै दान गर्थे भनेर भगवानलाई सम्झिरहन्थ्यो। भगवानले पनि उसको परीक्षा लिने विचार गर्नुभयो। जोगीले भिक्षामा मकै पाएको थियो। भगवान रूप बदलेर जोगी नजिक आउनुभयो र जोगीले पाएको मकै मलाई पनि दिनुस् न भनेर भन्नुभयो। तर जोगीले एक गेडो मात्र अन्न दियो। एक गेडो अन्नबाट भगवानले पनि एक गेडो मात्रै सुन दिनुभयो। यो देखेर जोगीले ज्यादै पछुतो मान्यो। आफूले सधैँ माग्ने मात्र होइन, अरूलाई पनि दिनुपर्छ। जति दान गर्न सक्यो त्यति नै मिल्ने रहेछ भन्ने ज्ञान जोगीले पायो भनेर अनि शीर्षक चाहिँ के राख्यो भने त जोगीको पछुतो भन्ने शीर्षक उपयुक्त हुने देखेर त्यो शीर्षक राखियो। यसरी चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कथाको रचना गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि?